देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। आज 2079 श्रावण 5 गते बृहस्पतिबार, अहिले बिहानको 5:30 बजिरहेको छ। हामीले जुन दैवी सिद्धिहरूको विषयमा अनुसन्धान गरिरहेका छौँ, त्यो दैवी सिद्धि आखिर होला के भन्ने प्रश्नहरूको समाधानका निमित्त अहिले यहाँको जलवायु जुन साउने झरी सिमसिम पानी परिरहेको छ, अनि म त्यस पानीलाई देख्दै हामीले खोजिएको दैवी सिद्धिहरू यस्तै नै हुन् र ती दैवी सिद्धिहरू हामीलाई प्रकृतिले दिन समर्थ छ। ती दैवी सिद्धिहरू त्यस चेतन आत्म नामको वेदबाट प्राप्त हुन सम्भव छ। त्यसैले त हामीले हाम्रा पुर्खा आत्रेयहरूले जुन ऋग्वेदको पाँचौं मण्डलमा जसरी दैवी सिद्धि र ती स्तुतिहरूको विषयमा अनुभव गरेका थिए, हामीले तिनीहरूकै पछि पछि लागेर गयौँ र हामीले यो गोर्खा राज्य नेपालको हितका निमित्त, वैदिक सनातन धर्मको संरक्षणका निमित्त अनि हिन्दू समाजलाई शोधन गर्न र आजको वर्तमान फोहोरिएको बहुदलीय राजनीतिको शासन सत्ता जो अत्यन्त अस्वस्थ प्रतिस्पर्धा र राज्य शासनको भागबण्डाले जुन यो राष्ट्रले आघात परिस्थितिहरू अनुभव गरिरहेको छ, एउटा एक्लो मागन्ते भिखारी जीवन बाटो रोजे पनि ती आमाहरूले मलाई आफ्ना ममता, माया र आशीर्वादका ती वरद हातहरू शिरमा राखिदिएका हुनाले आज म यसरी यी आवाजहरू प्रकृतिको खुला विश्वविद्यालयबाट शिक्षा लिएर, मसँग कुनै नोकरी र चाकरी खाने डिग्रीहरू नभए पनि मैले ती सबै पुस्तकहरूलाई पढेको हुनाले म आज यसरी बोल्न सकिरहेको छु। त्यो प्रकृतिको खुला विश्वविद्यालयमा जैविक विविधताको जो जगत विज्ञान थियो, त्यो प्रकृतिको जुन सिद्धि र शक्तिहरू थिए अनि ती देवी आमाहरू जो विश्व मानव जातिलाई सिर्जना गर्दै थिए अनि उनीहरू आफ्ना काखमा एउटा नवजात शिशुलाई ती स्तनपानहरू गराउँदै अनि उसलाई यो विश्व मानव जातिकै आदि गुरुको रूपमा आफूलाई प्रतिष्ठित गर्दै जुन शिक्षाहरू दिँदै थिए, जुन उपदेशहरू दिँदै थिए, हुन सक्छ मैले त्यस्तो के कर्म गरेको रहेछु कि एउटा मागन्ते भिखारीको जीवन बाटो रोजे पनि मैले त त्यो दैवी बल, बुद्धि र विद्याको जुन शक्तिहरू छन् ती शक्तिहरूको विषयमा मैले भिख माग्न पुगेँ अनि ती देवी आमाहरूले आफ्ना आशीर्वाद र वरद हात साथमा मलाई आज यो परिस्थितिमा पुर्याइदिए। मैले पनि ती मातृशक्तिहरू हाम्रो जीवन शक्ति हुन् भनेर उनीहरूलाई सम्मान दिनका निमित्त अग्नि साक्षी राखेर माता तीर्थधाम सङ्कल्प गर्न पुगे। श्री बुढी गण्डकी र त्रिशुली यस बेनी सङ्गमबाट यो आवाजहरू आइरहेको छ, जसलाई मैले गौरी शङ्कर सङ्गम पनि भन्ने गर्छु र गौरी शङ्कर घाट नामको गोर्खातर्फ जुन नीलकण्ठ महादेव र नीलकण्ठ मन्दिर बनिरहेको छ भने धादिङतर्फ माता तीर्थधाम तपाईहरूले सडकबाट दक्षिणतर्फ देख्न पाउनुहुनेछ। कति कति बेला मैले जुन जीवनमा कष्टहरू अनुभव गरेँ, मैले जीवनमा जुन शुभ सङ्कल्पका साथमा उभिँदा जुन प्रकारका विघ्न बाधा र ती सङ्कटहरू साथमा जुझ्ने दुस्साहसहरू गर्न पाएँ, त्यति बेला मैले माता तत्त्वलाई नै श्रेय दिनुपर्ने हुन्छ। किनकि बुढी आमैले मेरा हात समाएर जुन प्रकारका शिक्षा र उपदेशहरू दिनुभयो, तिनै शिक्षा र उपदेशले सिङ्गो जनसमाजका अगाडि मैले मेरो अग्निसाक्षी सङ्कल्पलाई जहाँ पुर्याउनु थियो त्यहाँसम्म पुर्याएँ। र यो समाजको सम्पत्ति हुनाले यो समाजलाई 2077 आश्विन 1 गते सुम्पिएको पनि छ। तर आफ्नो अग्निसाक्षी सङ्कल्प हुनाले मैले यी देवालय र तीर्थहरूलाई सेवा गर्नु मेरो परम कर्तव्य हो र बुढी आमैको पनि त्यही नै शिक्षा र उपदेश छ। हामीले हाम्रो हिन्दू राज्य नेपाल गुमाएका छौँ। त्यसैले यी आवाजहरू आजको फोहोरिएको बहुदलीय राजनीतिको त्यस अस्वस्थ प्रतिस्पर्धा साथ जुन प्रकारले राज्य सत्तालाई नेताहरूले भाग बन्डा लगाउने जुन चालखेल गरिरहेका छन्, यसबाट हामीले हाम्रो वैदिक सनातन धर्ममा रहेका ती वैदिक विज्ञानहरूको प्रयोग गर्नुपर्छ र ती वैदिक विज्ञानका साथमा प्राप्त हुन सम्भव ती दैवी सिद्धिहरूका साथमा हामीले दैवी प्रकोपका साथमा अगाडि उभिनै पर्ने हुन्छ। हामीले सडकमा जाने होइन, हामी सदनमा जाने होइन कि हाम्रो राष्ट्रिय गौरवको हिन्दू राज्य नेपाल हामीलाई देऊ भनेर हामीले हाम्रा वैदिक शास्त्रहरू साथमा उभिनु परेको छ। हामीले हाम्रा ऋषिहरूलाई टुलु टुलु हेर्दै उनीहरूको पछि पछि दौडनु परिरहेको छ र हामीले एक दिन त्यो दिन पनि ल्याउनेछौँ जसरी साउने झरीहरू यी आकाशमा बर्सिरहनेछन्, जसरी ती डडेलाहरू वनमा पस्नेछन्, जसरी ती पृथ्वी माताले आफ्नो आङहरू टकटकाउनेछिन्, जसरी ती नदी नालाहरू आफ्नो सफाइका निमित्त 2 महिना खुब मेहनत गरेर धुलाई गरिरहन्छन्। अहिले वर्षा ऋतु चलिरहेको छ। वर्षा ऋतुमा जुन प्रकारले नदीहरू हामीले देखिरहेका छौँ कि हिलो मैलो धमिलो अनि त्यति मात्र हो र अत्यन्त बाढी पहिरो अनि त्यो समानताको जुन एकता हो त्यो झल्काउने दृश्यहरू देख्न पाइन्छ भने हिउँदमा तिनै नदीहरू बगरहरू कति सुन्दर हुने गर्दछन्। एउटा प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिएको विद्यार्थी हुने नाताले मैले त जैविक विविधताको विषयमा नै बोल्नुपर्ने हुन्छ, मैले त प्राणको विषयमा बोल्नुपर्ने हुन्छ। मैले त्यो मन र बुद्धि अनि ती 10 इन्द्रियहरू साथमा जोडिएको यो भौतिक शरीरको विषयमा जुन प्रकारले अनुभव गरेको छु तिनै विषयहरूलाई बोल्नुपर्छ। सायद त्यसैले पनि होला मलाई 2078मा आइपुगेपछि बुढी आमैले वैदिक विज्ञानको अनुसन्धान गर, यो गोर्खा राज्य नेपालको हितका निमित्त आवश्यक छ। तर मैले त्यहाँ जब अनुसन्धान गरेको थिएँ त मलाई के बोध हो भने पहिलो कुरा त्यो हिन्दू समाजलाई शोधन गर्नै पर्ने रहेछ। दोस्रो कुरा फोहोरिएको बहुदलीय राजनीति शासन प्रणालीको जो अस्वस्थ प्रतिस्पर्धा र त्यो राज्य शासनको भागबण्डा प्रवृत्तिहरू यो राष्ट्रको हितमा देखिएन, यहाँ रहने जनताहरूको हितमा देखिएन। कति कति बेला मैले पनि मेरो आफ्ना कलमहरू उठाएर एउटा गोर्खा दरबार नामको पार्टी खोलौँ खोलौँ लाग्छ। अनि ती वातावरणहरू मैले एउटा मागन्ते भिखारी जीवन बाटो रोजेको हुनाले मैले पुनः फेरि दैवी सिद्धिहरूका साथ पनि उभिनुपर्छ, किनकि मैले मेरी मासँग त्यो दैवी बल, बुद्धि र विद्या नै भिख माग्नुपर्छ र मागिरहेको पनि छु। र माताहरूको ममता र माया अनि त्यो सम्मान एउटा अनौठो विषय रहेछ। सायद त्यो प्रकृतिको विषय पनि हुन सक्छ। र उनीहरू कतिसम्म दयालु हुन्छन् र उनीहरू कतिसम्म निष्ठुरी हुन्छन्, उनीहरू कतिसम्म लोभी हुन्छन् र उनीहरू कतिसम्म आशीर्वाद र वरदा हात दिन शिरमा राखिदिन सक्छन्, त्यो सबै मैले मेरो जीवनमा देखिसकेको छु। मलाई सडकमा जानु छैन, मलाई मनुष्यहरूको सङ्ग्रह गर्नु पनि छैन, तर मलाई गोर्खा राज्य नेपालको इतिहास साथ उभिएर ती वीर र कविहरूलाई अवश्यमेव मैले सम्मान दिनुपर्ने हुन्छ। त्यसैले मैले बुढी आमैका शिक्षा र उपदेश साथ मैले यो पनि वचन दिएको छु कि मानिस सङ्ग्रह गर्नेतर्फ लाग्ने छैन। त्यसपछि बुढी आमै प्रसन्न भएर अवश्यमेव यो राज्यका हितका निमित्त, वैदिक सनातन धर्मको संरक्षण र हितका निमित्त, हिन्दू समाजलाई शोधन गर्नका निमित्त र आजको वर्तमान कोहरिएको बहुदलीय राजनीति र त्यसको अस्वस्थ प्रतिस्पर्धा साथ जुन प्रकारको राज्य शासनलाई भागबण्डाको रूपमा जुन नेपाली जनताहरूलाई धोका दिने प्रवृत्तिहरू भइरहेको छ, यो गोर्खा राज्य नेपाललाई धोका दिने प्रवृत्तिहरू भइरहेको छ, यसलाई मेल्काउनका निमित्त अवश्यमेव जहाँ आवश्यक पर्नेछ, जति बेला आवश्यक पर्नेछ, हामीहरू दैविक प्रकोपका साथ आइपुग्नेछौँ भन्ने मैले वचन पाएको थिएँ। र ती राज राजेश्वरी गोरखकाली माताको जय हो, ती वन देवीको जय हो, ती सिद्धलेख बालथुङ कालिका माताको जय हो, यी बुढी आमैको जय हो। जहाँ मैले बुढी आमै भन्छु ती भनेको श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गममा जुन अध्यात्म दैवी शक्तिका ऊर्जाहरू दिने ती देवी आमाको नाम नै मैले बुढी आमै भनेर नाम राखेको छु। र यी भाषाहरू बोल्दै गर्दा मलाई कति कति बेला त्यही नै लागिरहेको छ कि वीर र कविहरूलाई सम्मान दिनका निमित्त कतै मैले पनि त्यो गोर्खा दरबार नामको पार्टी खोल्नु त पर्ने होइन, किनकि यो भौतिक शरीरको सदुपयोग गर्नु छ। मैले मेरो प्रकृतिको खुला विश्वविद्यालयमा प्राप्त गरेका शिक्षाहरू, त्यो मन र बुद्धिहरूको सदुपयोग गर्नु छ। अनि मैले जीवनको अन्तिम सत्यता मृत्युलाई देखेको हुनाले मैले त हाम्रो वैदिक सनातन धर्मशास्त्र मतमा जीव सर्छन् भन्ने नै मलाई लाग्यो। र यो भौतिक शरीर जब मृत परिस्थितिमा पल्टिरहेको हुन्छ, त्यहाँ हामीले जैव विज्ञानका साथमा कैयौँ यौगिक समाधिका भाषाहरू देखेका छौँ। तिनी देखिएका आधारले त यी सबै बोलिने गरिन्छ। तपाईँ किताबमा खोज्नु जानुभयो भने ती कुराहरू भेटिँदैन र तपाईँलाई ती पुस्तक पढेका पण्डितहरूद्वारा यो वैदिक सनातन धर्मको मूल्य र मान्यताहरूलाई संरक्षण हुन्छ भन्ने भ्रम छ भने त्यो भ्रम पनि छोडिदिनुहोस्। तपाईँ सत्य र धर्मका साथमा तपोबलमा उभिन सिक्नुहोस्, दया र दानका साथमा उभिन सिक्नुहोस्। दया भन्नाले सनातन धर्मलाई संरक्षण गर्नका निमित्त जो आवाजहरू दिन्छन् उनीहरूलाई त्यो प्रकृति दैवी शक्तिहरूका द्वारा संरक्षणको वातावरण दिनु र जो दुष्ट उदण्ड मूर्ख घमण्डीहरू छन् तिनीहरूलाई नष्ट पारिदिनु। दान भन्नाले उनीहरूलाई आवश्यक परेको ज्ञान योग, ध्यान योग र कर्मयोग। ती कर्मयोगमा राजयोग र हठ योगका जुन प्रवृत्तिहरू छन् त्यो समयले परिस्थितिले दिलाउने गर्छ। हामीले एउटा वैदिक विज्ञानका साथमा उभिएको हुनाले होला कि ज्ञान योग माताहरूको विषय हो, ध्यान योग महादेवको विषय हो र कर्मयोग, यो कर्मयोग जुन योगीश्वर श्री कृष्ण र पुरुषोत्तम श्री रामद्वारा त्यो रामायण र महाभारतकालीन युद्धहरू कर्मयोगको विषयमा सङ्केत गरिरहेका छन्। र हामी ती महापुरुषहरू अथवा ईश्वर भगवान जे जसरी पनि हो पुकार गर्छौँ, उनीहरूले हामीलाई शिक्षा दिएका छन्, प्रेरणा दिएका छन् कि हर व्यक्तिले प्रकृतिका साथमा सम्बन्ध राखोस्, हर व्यक्तिले वैदिक सनातन धर्म संस्कृतिका मूल्य र मान्यताहरू बुझ्ने अवसरहरू पाउन्। मैले तिनै सोचहरूमा जाँदा जाँदै मलाई सजिलो के भयो भने मैले एक्लो मागन्ते भिखारी बाटो रोजेकाले ती देवी आमाहरूले मलाई मेरो ती दुवै हात झुकिरहेका, शिरहरू झुकिरहेका, आँखाबाट ती आँसुहरू झरिरहेका अनि हेमा पुकारिरहेको परिस्थितिमा उनीहरूले दैवी बल, बुद्धि र विद्याको भिख दिनका निमित्त उभिएको देख्दा मलाई आज पनि प्रसन्नता के लाग्छ भने कि मैले कुनै सफल जीवनको बाटो रोजेको रहेछु। मेरी आमाकी आमाले मलाई भन्नुहुन्थ्यो कि नाति बाबु, यो दुध मेरो हो, धर्मले बाँच्न र खान मिल्छ, सत्य र धर्मलाई कहिल्यै नछोड्नु, अवश्यमेव यो जीवन सफल रहनेछ। मलाई त वेद भन्नाले त्यो बजारमा पैसाले किन्न मिल्ने पुस्तकहरू त्यतिमै सीमित रहन मन लाग्दैन, किनकि वेद भनेको चेतन आत्मा हो। वेद भनेको ती देवी आमाहरू हुन् जो विश्व मानव जातिलाई सिर्जना गरिरहेका छन् र ती देवी आमाहरू हुन् जो विश्व मानव जातिकै आदि गुरुहरू पनि हुन्। उनीहरूका बाणी पनि मलाई त लाग्छ वेद नै हो, किनकि एउटा सन्तानको हितका निमित्त ती देवी आमाहरूले जुन ममता साथ, माया साथ जुन सम्मान दिन्छन् त्यो देखेर मलाई कता कता र कति कति बेला अत्यन्त भाव विभोर भएर विचारहरू उठाउन मन लाग्ने गर्छ। आज मैले त्यही प्रसङ्गलाई उठाउन पुगेँ, किनकि मेरो गोर्खा राज्य नेपाल यसरी फोहोरिएको बहुदलीय राजनीतिको अस्वस्थ प्रतिस्पर्धा र राज्य शासन सत्तालाई भागबण्डाको रूपमा देख्ने यी बहुदलीय नेताहरू रहेसम्म यो राष्ट्रको संरक्षण पनि हुन सक्दैन र यहाँ रहने नेपाली जनताहरूले सुख शान्ति र संरक्षणको वातावरण पनि पाउन सक्दैन। यी आवाजहरू सुनेर तपाईलाई आश्चर्य लाग्न सक्छ, किनकि मलाई यी आवाजहरू बोल्नका निमित्त बुढी आमैले प्रेरणा दिने गर्नुहुन्छ। म पुस्तक पढ्नु पर्दैन, मलाई त यो प्रकृतिको खुला विश्वविद्यालयमा ती जैविक विविधताको जीवन जिउने कलाहरू देखेर मैले त्यहाँबाट धेरै शिक्षाहरू लिने गर्छु। अनि बुढी आमैले जब जब उनका चरणमा पुग्छु, शरणमा पुग्छु, काखमा पुग्छु, उनका हात समाएर धर धरी रोइरहेको हुन्छु, त्यति बेला ती बुढी आमैले जब उपदेश दिनुहुन्छ, ती उपदेशहरू आज तपाईहरूलाई मैले यसरी सुनाउन सकिरहेको छु। हामी कहाँ असम्भव भन्ने केही पनि छैन। तपाईँ अहिले साउने झरी बाहिर अनुभव गर्न सक्नुहुन्छ। त्यो आकाशमा आउने मेघहरू, त्यस मेघ विज्ञानको विषयमा तपाईँले जान्नुभयो भने हाम्रो वैदिक शास्त्रले त्यहाँ सूर्याग्नि नामका देवता, इन्द्र देवतालाई बडो स्तुति गरिएको हुन्छ। मैले त वैदिक सनातन धर्मको साथमा ती प्राचीन वैदिक शास्त्रहरू एउटा आत्रेय नस्ल वंशमा भएको हुनाले अनि ती बुढी आमैले मलाई आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थ नामले पुकारेको हुनाले मैले त्यस विषयमा अनुसन्धान गर्न लाचार छु, विवश छु र दैवी सिद्धि बिना यो राष्ट्रको आमूल परिवर्तन गर्न सकिँदैन भनेर नै मैले यी आवाजहरू ती राज राजेश्वरी गोरखकाली मातालाई सुनाइरहेको छु। ती बुढी आमै श्री बुढी गण्डकी र त्रिशुली जुन गौरी शङ्कर सङ्गम पनि हो, गौरी शङ्कर घाटमा म अहिले अवस्थित पनि छु। आज मलाई कस्तो लाग्यो भने कि हाम्रो यो हिन्दू राज्य त मिल्काइयो, हाम्रो हिन्दू समाज लथालिङ्ग र भताभुङ्ग पारियो, शिक्षाहरू अत्यन्त लथालिङ्ग भए अनि हाम्रो शिक्षा प्रणालीले हाम्रो युवा युवतीहरूलाई वैदेशिक रोजगारीका निमित्त ती पैसाहरूका निमित्त विदेशतर्फ धकेलिदियो र यो राष्ट्र अत्यन्त वैदेशिक ऋणमा डुब्दै गयो र विभिन्न प्रकारका सन्धिहरूले अब यो राष्ट्र अत्यन्त सङ्कटमा उभिन पुगिरहेको छ। यस सङ्कटकालीन परिस्थितिमा हामीले हाम्रो वैदिक विज्ञानको प्रयोग गर्न सकेनौँ भने, हामीले हाम्रा वैदिक प्राचीन शास्त्रहरू साथमा उभिएर दैवी सिद्धिहरूको प्रयोग र अनुसन्धान गर्न सकेनौँ भने हामीले भोलि अत्यन्त दुःखको अनुभव गर्नुपर्नेछ। राजनीति राज्यको शासन विषय हो भने धर्मनीति सत्य र न्यायको विषय हो। ईश्वर सत्य र न्यायका साथमा रहन्छ भन्ने विषयलाई मैले अनुभव गरेको छु, किनकि मैले मेरो जीवनलाई अल्छी बनाउन चाहिनँ। मैले मेरो जीवनलाई ती देवी आमाहरूलाई सम्मान दिनुपर्छ भनेर एउटा परमहंस सन्यास बाटोबाट फर्केर आएँ, किनकि मैले हिन्दू समाजमा जुन प्रकारको विकृति, विसङ्गति र अन्धविश्वासहरू अनि धार्मिक शोषण र त्यो अन्यायको वातावरण देखेँ। म एउटा गोर्खा राज्य नेपालको नागरिक हुने नाताले मैले भरतवर्षमा पसेर हिन्दू समाजलाई अध्ययन गरेँ अनि मेरो यो राष्ट्रमा बुढी गण्डकी र त्रिशुलीमा आएर हाम्रो नेपाली हिन्दूहरूको विषयमा अनुभव गर्ने अत्यन्त अवसरहरू पाएँ, किनकि मैले अग्नि साक्षी राखेर देवालय र तीर्थहरू सङ्कल्प गर्ने बुद्धि पाएको नाताले नै मलाई हिन्दू समाजको विषयमा निकै अनुभवहरू भए। त्यसैले त मैले हिन्दू समाजलाई शोधन गर्नुपर्छ, किनकि हिन्दू समाजमा जुन प्रकारका नाम मात्रका ब्राह्मणहरू छन्, ब्राह्मण बनाउने वैदिक शास्त्र मात्र हो, अरू कुनै पनि होइन। र हिन्दूका नाममा आएका ऐजेरूहरू जसले आफूलाई हिन्दू नाममा संरक्षित पनि हुन खोज्ने र वैदिक सनातन धर्मलाई खुट्टा काट्ने, हाँगा बिङ्गा काट्ने कामहरू गरेको देखेँ। त्यसैले मैले आज एउटा वैदिक विज्ञानको साथमा दैवी सिद्धिहरूका अनुसन्धान गर्नका निमित्त माताहरूले आशीर्वाद र कृपा ती वरद हात दिए असम्भव भन्ने त केही पनि रहेनछ भन्ने अनुभव पाइरहेको छु। तर मलाई ती सिद्धिहरू कुनै पनि दिइँदैन, किनकि माताहरू आफू स्वयं यो राष्ट्रका हितका निमित्त जहाँ जस्तो परिस्थितिहरू आउनेछन् त्यहाँ मलाई साथ दिने भनिएको छ, उनीहरूले मलाई सिद्धि दिने भनिएको छैन। यो राष्ट्रका हितका निमित्त, वैदिक सनातन धर्मको संरक्षण र हितका निमित्त, हिन्दू समाजलाई शोधन गर्नका निमित्त र आजको वर्तमान फोहोरिएको बहुदलीय राजनीतिको त्यस अस्वस्थ प्रतिस्पर्धा र त्यस राज्य शासनको भाग बण्डाको वातावरणलाई मिल्काउनका निमित्त अवश्यमेव जसरी वर्षाका दिनमा यी झरीहरू आइरहेका छन् त्यस्तै समय साथ हामीले ती सिद्धिहरू पाउनेछौँ भन्दै म आजको यस दृश्य भिडियोलाई यतै रोक्छु। देवी प्रपन्नार तियरे प्रसीद प्रसीद मातर जगतुखिलास्य।
प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं तमीश्वरी देवी चराचरस्य। हस्त, धन्यवाद।